भएको थियो, अब मेरो भिसा थपिन्छ कि थपिँदैन, उहाँहरूलाई भिसाकै समस्या धेरैलाई।
त्यो के हुन्छ साँच्चीकै त्यस्तो खालको गल्ती गर्नेहरूलाई कारवाही चाहिँ के हुन्छ? त्यो बिना लाइसेन्सको चलाउने, त्यस पछाडि अब मादक पदार्थ सेवन गरेर ड्राइभिङ गर्नेहरूलाई चाहिँ प्रहरीले कस्तो खालको कारवाही गर्छ कोरियामा चाहिँ?
उहाँहरूलाई त्यो सिचुएसन हेरेर जेल सजायसम्म हुनसक्छ। यहाँ चाहिँ एकदमै गाडी चलाएर गाडीले एक्सिडेन्ट गराउनु होइन, गाडी भनेको चाहिँ ऊ भनेर ठान्छ कि उनीहरूले एकदमै खतरनाक एउटा हतियार के। नेपालमा अब हामीहरूले चाहिँ के सोच्छौँ, हतियार भनेको चाहिँ अब खुकुरी हो होइन, बन्दुक हो, अनि त्यस्तो मात्रै सोच्छौँ नि त। तर गाडी भनेको पनि एउटा हतियारै हो नि त, किनभने त्यो गाडीले हान्यो भने त मान्छे त मऱ्यो त, सक्यो त। त्यो भएर यो गाडी चलाउँदा लाइसेन्स बिना गाडी चलाउनु भनेको त एकदमै त्यो ज्ञान बिना चलाउनु भनेको त एकदमै त्यो खतरनाक हतियार लिएर चाहिँ यत्तिकै हिँड्नु हो नि त बाहिर। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जेल सजायसम्म हुनसक्छ। तपाईँहरूले यसको बारेमा मलाई अहिले कण्ठ छैन होइन, उमा इन्टरनेटमा सर्च गर्नुभयो भने कोरियाको कुनै पनि कानुनहरू, नियम कानुनहरू इन्टरनेटमा सर्च गर्नुभयो भने सरर आउँछ कि।
के भनेर सर्च गर्नु पर्यो केमा?
दुई तिन लाइनको हुन्छ। के अरे उम्जु उन्जन म छबल यस्तै केही भन्नुभयो भनेदेखि आउँछ कि त्यहाँनिर।
मादक पदार्थ सेवन।
तपाईँको हजुर, तपाईँको जेल सजायसम्म हुन्छ। खासमा हुनुपर्ने जेल सजाय नै हो होइन। जेल अब उम्जुन्जन अब मादक पदार्थ सेवन गरेर चलाएको खण्डमा त हुनुपर्ने जेल सजाय नै हो। अनि त्यस पछाडि त्यो लाइसेन्स बिना चलाउँदा पनि, तर त्यो केस बाई केस हेरेर सबैलाई एउटै चाहिँ हुँदैन कि, त्यो केस बाई केस हेरेर अब तपाईँहरूको यो चाहिँ सोच्नुभयो हुन्छ कि भिसा चाहिँ नथपिने चान्स धेरै हुन्छ।
हजुर। र मैले यहाँसँग कुराकानी गर्दा गर्दै यो प्रश्न राख्छु भनेको थिएँ र साँच्चीकै यहाँ एकजना साथीले कमेन्ट गर्नुभएको छ, पछिल्लो समय बढिरहेको भोइस फिसिङ र इन्टरनेट स्क्यामिङहरूबाट आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ, यस्ता समस्याहरूबाट नेपालीहरू धेरै नै पीडित देखिन्छ भन्नुभएको छ। पहिला चाहिँ म्याम यो भोइस फिसिङ भनेको चाहिँ के हो, यो नेपाली समुदायको धेरै मानिसहरूलाई बुझाउनु पर्ने छ। भोइस फिसिङ कस्तो हो, यसबाट कसरी बच्न सकिन्छ, यसबारेमा राम्रोसँग बताइदिनु।
भोइस फिसिङ त अहिले एकदमै विदेशीहरूमा बढिरहेको छ। यो चाहिँ पहिले पहिले चाहिँ कस्तो थियो भन्दाखेरि म ब्याकग्राउन्ड अलिकति भन्न चाहेँ होइन। पहिले पहिले चाहिँ कस्तो थियो, अलि अगाडिसम्म चाहिँ कोरियनहरूलाई नै टार्गेट गरेर हुने भोइस फिसिङ चाहिँ बढी थियो कि पहिले पहिले चाहिँ।
हजुर।
अनि अलिक ब्ल्याकमेल जस्तो कि ब्ल्याकमेल जस्तो गर्ने टाइपकोहरू थियो पहिले पहिले। अनि कस्तो भनौँ कि अब मेरो छोरा स्कुल गइरहेको छ होइन, छोरो स्कुल गएको छ, मसँग त हुँदैन, म अफिसमा मेरो काम गरिरहेको हुन्छु। अनि मान्छेहरूले चाहिँ मेरो छोराको नाम अनि त्यो हाम्रो मेरो यो सबै इन्फर्मेसनहरू लिएर चाहिँ मलाई कल गर्छ कि उनीहरूले। अनि तपाईँको बच्चालाई चाहिँ हामीले किडन्याप गरेको छौँ, उसको मेरो छोरोको पनि फोनमा फोन गर्दा पनि नलाग्ने बनाइदिएको हुन्छ क्या उनीहरूले। पहिले पहिले चाहिँ त्यस्तो हुन्थ्यो कोरियनहरूलाई गर्दाखेरि चाहिँ। अनि हामीले किडन्याप गरेको छौँ, अब के के जति के जति अब यति पैसा लिएर यहाँ आइज भन्ने खालको त्यस्तोहरू स्क्यामिङहरू पहिले धेरै थियो। त्यो अहिले अलिक घटेर गएको छ त्योभन्दा। अनि त्यस पछाडि आयो अर्को भनेको अलिकति बुढाबुढी मान्छे के, जो चाहिँ अब 50, 55, 60 कटेको बुढाबुढी मान्छेहरूलाई तपाईँको फलाना छोरा फलाना चाहिँ अब हामी चाहिँ पुलिस हो, हामी चाहिँ के अरे त्यो के भन्छ अख्तियार हो, अनि तपाईँको छोरा चाहिँ फलाना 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 केसमा चाहिँ यसरी परिराखेको छ, कसैलाई पनि नभनिकन चुपचाप यति पैसा हामीलाई दिनुभयो भनेदेखि हामीहरू चाहिँ उसलाई अब भनौँ न केही सहज गर्छौँ अथवा के गर्छौँ भन्ने खालको त्यो त्यस्तोहरू आएको थियो। अनि अहिले आएर चाहिँ अहिले त अहिले केही वर्ष अगाडिदेखि चाहिँ यो चाहिँ विदेशीहरूमा हुन थाल्यो के। अनि अलिक चेन्ज हुँदै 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 आएको छ। अनि विदेशीहरूमा चाहिँ हुन थाल्यो। उनीहरूले कस्तो कस्तो मान्छेलाई टार्गेट गर्छ भन्दाखेरि अलिकति के भन्छ सोझो अलिक त्यस्तै मान्छेहरूलाई के, अब पहिले बच्चाहरू भएको मान्छेहरूलाई गर्यो, अनि त्यस पछाडि अलिक बुढाबुढी मान्छेहरूलाई, अनि अहिले चाहिँ अब विदेशीहरू त झन् धेरै ऊ भयो नि त कमजोर, उनीहरूले टार्गेट गर्ने कमजोर मान्छेहरूलाई हो क्या। विदेशीहरू त झन् धेरै कमजोर भयो, किनभनेदेखि अब उनीहरूले अब केही कुरा फोन केही भन्यो भनेदेखि अब छिटो छिटो सर्च गरेर यो रियल हो फेक हो छुट्याउन सक्दैन विदेशीहरूले होइन।
भाषाकै समस्या भन्ने कुरा।
अनि कति कुराहरूको अब डर देखायो भनेदेखि अब साँच्चीकै पत्याइ पनि हाल्छ, यस्तो भइरहेको छ। अनि यो विदेशीहरूमा अहिले भर्खरै देखेकोहरू धेरै खालको छ कि मैले यही भन्न मिल्दैन होइन, धेरै धेरै खालको छ। अब रोमान्स स्क्याम भन्छ होइन, रोमान्स स्क्याम भनेको अब त्यो च्याट गर्दै रोमान्स स्क्याम पनि धेरै खालको छ।
त्यो भन्नाले चाहिँ कस्तो खालको?
अब त्यो के अरे त्यो ऱ्यान्डम त्यो च्याट गर्ने, अनि त्यस पछाडि यो के भन्छ भिडियो स्ट्रिमिङ, त्यो लाइभ स्ट्रिमिङ के साथी बनाउनेहरू हुन्छ नि, त्यस्तोहरूमा भेटेको मान्छेहरूले।
हजुर, हजुर।
अनि फेसबुकहरूमा त्यो फेक आइडी बनाएर अकाउन्ट बनाएर अनि केटी मान्छे जस्तो भएर बोल्दै जाने कि बिस्तारै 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 बोल्दै जाने, अनि त्यस पछाडि अब पुरै अब त्यो एकदम मायामा फसाउने, रोमान्स स्क्याम भनेको उनीहरूको मायामा फसाउने, अनि त्यो ब्ल्याकमेल गरेको जस्तो कि, अनि बिस्तारै त्यस पछाडि अनि मलाई यति पैसा चाहियो, यति पैसा चाहियो, यति पैसा चाहियो, यस्तो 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 भन्दाखेरि फसाउने त्यो भयो एउटा भनेको।
हजुर।
अब त्यो भिडियो कलमा अब आफैले अब त्यो के भन्छ अलिकति त्यो पनि ब्ल्याकमेलै गरेर अब कपडाहरू खोल म पनि खोल्छु यताउता भनेर चाहिँ अनि त्यस पछाडि रेकर्ड गरेर अनि म तिम्रो फ्यामिली सबैलाई पठाइदिन्छु, नत्र भने यति पैसा देऊ भनेर त्यो पैसाहरू माग्ने त्योहरू पनि छ। अनि अर्को भनेको त्यो के अरे हामी त अहिले फेसबुकबाट पनि धेरै सामानहरू किनबेच गर्छौँ नि त, अनि त्यो सामानहरू सस्तोमा बेच्छु भनेर सस्तोमा बेचिराखेको जस्तो गरेर अनि पैसा पहिले हालिदिएपछि उनीहरू भाग्ने कि छैन उनीहरू मान्छे नै।
हजुर, हजुर।
त्यो पनि
ए, पैसा चाहिँ उनीहरूलाई पेमेन्ट गर्यो, सामान चाहिँ नपाउने खालको त्यस्तो।
सामान चाहिँ पाउँदैन। अनि त्यो फेरि एकपटकमा नसकिने कि, फेरि एकपटकमा सके त हुन्थ्यो। अब जस्तै कि अब कुनै पनि फोन चाहिँ अब सस्तो अफरमा आएको छ, ओसिप माननमा आएको छ भन्ने, अनि त्यस पछाडि कुराकानी भयो, अनि ओसिप मानन हालिदियो। त्यस पछाडि के भन्छ उताबाट फेरि तपाईँले यो ओसिप माननकै सामान हो, तर यहाँनिर एउटा समस्या आयो, म चाहिँ स्टाफ हो, साउजीले के अरे यस्तो यस्तो भनिरहेको छ, यति पैसा चाहिँ तपाईँको फेरि हाल्न पर्ने भयो भन्छ होइन। अनि फेरि पनि हालिदियो, अनि फेरि हुँदैन, फेरि तपाईँले यति चाहिँ हालिदिनुहोस्, यो सबै पैसा तपाईँको फिर्ता गरिदिन्छु, सबै भन्नाले यो पछाडि पठाएको पैसाहरू चाहिँ म फिर्ता गरिदिन्छु तपाईँको, फेरि यति तपाईँले हालिदिनु पर्ने भयो अनि मात्रै सामान चाहिँ पठाउनु मिल्ने भयो भनेर उनीहरूले धुत्नसम्म धुत्ने खालको त्यो हुन्छ नि, त्यस्तोहरू पनि, त्यस्तो स्क्यामहरू पनि छ। अनि ऊहरू पनि छ। त्यस पछाडि त्यो हामीलाई अब कार्डहरू चलायो भने, क्रेडिट कार्ड डेबिट कार्डहरू चलायो भनेदेखि त्यो म्यासेज आउँछ नि, त्यो म्यासेजहरू पनि पठाउने क्या उनीहरूले। अनि अब के अरे तपाईँको चाहिँ अब फलाना कार्डबाट चाहिँ फलाना यति पैसा चाहिँ यो भएको छ, यति पैसा चाहिँ गएको छ, तपाईँले चलाएको होइन भनेदेखि यो नम्बरमा कल गर्नुहोस् भनेर नम्बरसम्म उनीहरूले राखेर दिने कि। त्यो भनेको त त्यो यिनीहरू सबै कस्तो भयो भन्दाखेरि त्यो हामीले फिसिङ भनेको के भन्छ त्यो माछा मार्छ नि, बल्छी बल्छी हानेर माछा मार्छ नि, त्यसमा त्यो केही चारोहरू हल्का केही राखेर अनि त्यसपछि यसो कुरेर बस्ने हो कि, अनि त्यहाँ ट्याक्क जब माछा पर्छ
हजुर, हजुर, बल्छ। चारो दिएर कुकुरो लैजाने भन्छ नि, त्यस्तै खालको।
त्यसपछि यसो टक्क त्यो निकालिन्छ नि माछा, त्यस्तै हो क्या उनीहरूले गर्ने भनेको। त्यो म्यासेजहरू पठाउँदाखेरि पनि अनि उनीहरूले जब त्यो के अरे कुनै लिङ्कहरू पठाउँछ, कुनै फोन नम्बरहरू पठाउँछ, त्यसमा चाहिँ उनीहरूले त्यो अलिकति त्यो ऊ राखेको हुन्छ, कस्तो राखेको हुन्छ कि त्यो तपाईँले त्यो लिङ्क क्लिक गर्नुभयो भनेदेखि कुनै कुनै लिङ्क कुनै कुनै कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ कोरियन मान्छेहरू
आफ्नो त्यो प्राइभेट कुराहरू त्यो लिङ्कसँगै जाने खालको खतरा पनि हुन्छ।
सब जाने कोरियन मान्छेहरू चाहिँ मैले कस्तो पनि देखेको छु भन्दाखेरि त्यो लिङ्क पठाएर त्यो लिङ्क क्लिक गरेपछि तपाईँको फोन चाहिँ उसले नै चलाउँछ क्या त्यस पछाडि। अब तपाईँले होइन 11112मा, हजुर त्यो त एकदमै त्यो हुनुपर्छ।
ओहो! भनेपछि हामीहरू एकदमै अवेर हुनुपर्छ।
तपाईँले 112मा फोन गर्नुहुन्छ तपाईँको त्यो फोनबाट उसैले उठाइदिन्छ कि त्यो फोन, तपाईँको फोन। त्यस पछाडि तपाईँले त्यो फोन के भन्छ तपाईँको हातमै हुँदैन कि त्यहाँबाट। त्यो भएर त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई अब कुनै पनि नचिनेको नम्बरबाट म्यासेज आयो होइन, अलिकति डाउट लाग्यो, अब सधैँ अब त्यही नम्बरबाट तपाईँको त्यो कार्डहरू चलाएको म्यासेजहरू आउँछ भने त अब त्यो त ठिकै छ होइन, एकदमै नयाँ नम्बरबाट आउँछ, एकदमै तपाईँलाई डाउट लाग्यो भनेदेखि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि जुन जुन उमा तपाईँ जुन फोनमा तपाईँको नम्बर आएको छ नि त्यो फोनबाट चाहिँ गर्ने होइन कि अर्को फोनबाट चाहिँ त्यो नम्बरमा फोन गरेर बुझ्नुपर्छ कि।
रियल हो कि होइन भनेर। जस्तै कि अब त्यो तपाईँलाई कार्डले म्यासेज पठाएको छ भनेदेखि त्यो फोनमा फोन गर्दाखेरि त त्यो कार्डको त्यो ऊ बोल्छ नि त, कार्डको अफिसको बोल्छ नि त होइन।
बोल्छ बोल्छ।
हजुर, त्यस्तो कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यही हो, आफूलाई सुरक्षित कसरी राख्ने भन्दाखेरि त्यही तरिकाले सुरक्षित राख्ने हो। अनि एकचोटि यो भोइस फिसिङमा परिसकेपछि चाहिँ यसबाट चाहिँ अब पैसा फिर्ता लिन्छु अथवा चाहिँ तिनीहरूलाई समाउँछु भन्ने चाहिँ एकदमै गाह्रो छ। तपाईँहरूलाई रिप्लाई दिउँला अथवा चाहिँ मैले अघि नै भने मलाई सबै डिपार्टको सबै ज्ञान त हुँदैन मलाई पनि। बाहिरबाट हेर्दाखेरि पुलिस एउटै हो होइन, तर भित्र त हाम्रो पनि कति धेरै डिपार्टहरू हुन्छ नि त।
हजुर। हुन्छ।
जस्तै कि कुनै एउटा भाँडा बनाउने कम्पनी छ भने अब कसैले माटो मुछ्छ, कसैले भाँडा बनाउँछ, कसैले आगो बाल्छ होइन, सबैलाई सबैको ज्ञान हुँदैन, त्यस्तै हो। अनि तपाईँहरूले कुन चाहिँ कुरामा समस्या छ तपाईँहरूलाई त्यो लेखेर मलाई पठाउनु भयो भने।
र म्याम, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ र जस्तो धेरै साथीहरूको प्रश्न र जिज्ञासा रहने गर्छ, कोरियामा सामान्यतया प्रहरीले समात्यो, प्रहरी चौकीसम्म पुग्नु पर्यो भने चाहिँ अझ धेरैको प्रश्न रहन्छ, मेरो भिजा थपिन्छ थपिन्न अथवा नेपाल डिपोर्टै हुनुपर्ने अथवा त्यो कमिटेड आउनको लागि समस्या हुने जस्ता यस्ता गुनासाहरू धेरैका हुने गर्छन्। यो प्रहरी चौकीमा गएर आफूले पुलिस रिपोर्ट लिँदाखेरि यस्ता कुराहरू थाहा हुन्छ अथवा इमिग्रेसनमै हामीले सम्पर्क गर्नुपर्ने हुन्छ?
हजुर, यो एकदमै राम्रो क्वेसन गर्नुभयो। मलाई पनि एकदमै यो सबैको माझमा एकैचोटि भन्न मन थियो कि एक एकजनालाई भन्दा भन्दा मलाई गाह्रो हुन्छ। यो पुलिस रिपोर्ट भनेको तपाईँको कुनै पनि देशमा जस्तै कोरियाभन्दा नेपालभन्दा बाहिर जाँदाखेरि तपाईँलाई चाहिने हो पुलिस रिपोर्ट भनेको।
हजुर।
कुनै पनि देश अर्को देशको भिसा लगाउनु पर्ने अवस्थामा तपाईँले कोरियामा बसेको अवधिभरिको पुलिस रिपोर्ट चाहिन्छ तपाईँलाई, जुन चाहिँ जिल्ला प्रहरी कार्यालयमा आएर अप्लाई गरेर लिन सक्नुहुन्छ। अनि यदि तपाईँ चाहिँ होइन कोरिया अब यतिकै छोडिहाल्नु भयो होइन, थाहा भएन सुरुमा कोरिया छोडिसक्नुभयो भनेदेखि चाहिँ तपाईँ जुन देशमा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ भने नेपालमा भएको कोरियन एम्बेसी, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियामा भएको कोरियन एम्बेसीमा गएर आफ्नो कोरिया बसेको अवधिभरि नभनौँ अब त्यो जुन जुन डेटमा त्यो हुन्छ होइन, जुन डेटमा तपाईँले अप्लाई गर्नुहुन्छ त्यो डेटसम्मको उनीहरूले सर्च गरेर पुलिस रिपोर्ट निकालिदिन्छ, त्यसरी लिन सक्नुहुन्छ एउटा भनेको। अनि तपाईँले अहिले भर्खरै भन्नुभयो अर्को पुलिस रिपोर्ट लिनु र अनि अर्को मैले केही क्राइम गरेको छ छैन अथवा चाहिँ मलाई कसैले चाहिँ रिपोर्ट गरेर म चाहिँ पुरै वान्टेडमा पो छु कि होइन, म आफूलाई चाहिँ थाहा छैन, म आफूलाई केही थाहा छैन, तर अरूले रिपोर्ट गरेर म चाहिँ अब पुरै पुलिसले मलाई इन्भेस्टिगेसन पो गरिरहेको छ कि भनेर जान्न चाहने मान्छेहरू धेरै हुनुहुन्छ कि।
हजुर, हजुर।
एउटा कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई अब के अरे ठुलै क्रिमिनल सोचेर चाहिँ पुलिसले खोजिरहेको छ होइन, इन्भेस्टिगेसन गरिरहेको छ भने त तपाईँलाई त किन भन्ने, वरपर मान्छेलाई किन भन्ने होइन, भन्यो भने त पहिले नै भनेर म तिमीलाई म समाउन आउँदैछु के भन्छ ल तिमी भाग भने जस्तो भयो नि त, त्यस्तो त हुँदैन नि त होइन।
हजुर।
अनि त्यही भएर तपाईँहरूलाई त्यो त्यही पनि तपाईँहरूलाई जान्न मन छ भनेदेखि चाहिँ त्यो सेवा चाहिँ उपलब्ध छ, जुन चाहिँ उमा नै आउनुपर्छ, जिल्ला प्रहरी कार्यालयमा नै आउनुपर्छ। त्यहाँ आएर आफ्नो के भन्छ आइडी कार्ड लिएर आउनुभयो भनेदेखि तपाईँले प्रिन्ट गरेर लैजानु।
आफ्नो नाममा भएको कुराहरू चाहिँ पाउन सक्यो।
हजुर हजुर, त्यो अर्को भने अघि मैले भने पुलिस रिपोर्ट भने त्यो चाहिँ प्रिन्ट गरेर कागजमै लैजानुपर्छ, तपाईँले लैजान मिल्छ होइन।
हजुर।
अनि अहिले तपाईँले सोध्नुभएको क्वेसन भयो त्यो भयो, मैले केही क्राइमहरू गरेको छ कि छैन, मेरो नाममा केही इन्भेस्टिगेसनहरू चलिरहेको छ कि छैन भन्ने त्यो चाहिँ तपाईँ आफूले मात्रै हेर्न मिल्छ स्क्रिनमा, त्यहाँ भएको पुलिसले देखाइदिनुहुन्छ तपाईँलाई। अफिस आवरमा आएर त्यहाँ भन्नुभयो भनेदेखि म चेक गर्न चाहन्छु भन्नुभयो भनेदेखि उसले स्क्रिनमा देखाइदिन्छ कि पुरा सर्च गरेर, अनि ल हेर्नुहोस् भनेर। तपाईँले त्यो फोटो खिच्न अथवा चाहिँ त्यसलाई प्रिन्ट गरेर चाहिँ लिन मिल्दैन।
हजुर, हजुर।
यदि चाहनुहुन्छ भने नजिकको जिल्ला प्रहरी कार्यालयमा गएर चेक गर्दा हुन्छ तपाईँले।
ए, र यो हजुर, भिजा थप्ने कुरा, फेरि आउन मिल्ने कुरा, यी चाहिँ प्रहरी चौकीसँग चाहिँ सम्बन्धित हुन, प्रहरी चौकीलाई थाहा हुने कुरा चाहिँ भएन।
तर आफूले हजुर आफूले सम्बन्ध यो चाहिँ हामीसँग सम्बन्ध छैन यो चाहिँ। हजुर
आफूले चाहिँ त्यहाँ गएर आफ्नो बारेको रिपोर्ट चाहिँ लिन सकियो र त्यस पछाडि हुने प्रक्रियाको बारेमा चाहिँ अध्यागमन विभागसँगै सम्पर्क गर्नुपर्ने हुन्छ, होइन?
हजुर, त्यो चाहिँ मलाई त खासै ज्ञान त छैन होइन। मलाई जहाँसम्म लाग्छ एक भनेको अध्यागमन पनि हो। अध्यागमनको नियम के छ होइन, उनीहरूको नियम मैले बुझेअनुसार पहिले, अहिले चेन्ज भयो थाहा छैन, सामयिक माननभन्दा बढी बल्गुमा आयो भनेदेखि अब भिसा एक्सटेन्ड नगरिदिने भन्ने नियम जस्तो लागेको थियो मलाई है, त्यो थाहा छैन मलाई, म कन्फर्म भइनँ।
ए।
अनि अध्यागमन भन्दा नि तपाईँहरूको मेन भनेको नोदोङबु हो कि, तपाईँहरू त अब नोदोङसा भएर धेरैजना अब नोदोङजा भएर आउनुहुन्छ नि त, कामदारको रूपमा आउनुहुन्छ। त्यो भएपछि धेरै कुरा चाहिँ नोदोङबुले गर्छ, त्यतापट्टि नै बुझ्नुभयो हुन्छ।